ओके, खै च्याटमा राख्नुहोस् त, नेपालमा सहकारी दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। हरेक वर्ष चैत्र 20 गते, हरेक वर्ष वैशाख 20 गते, हरेक वर्ष असार 20 गते, हरेक वर्ष असोज 20 गते। ल भन्नु त। ओके, स्क्रिन सेयर गरिरहेको छु, तपाईँकोमा देखेको छैन, फेरि सेयर गर्छु म। ओके, धेरैजना साथीहरूले राइट एन्सर दिइसक्नु भएको छ। ल ठिक छ। यो बागमती प्रदेशको जुन अघि मैले भने सिलेबस, त्यसको कुरा गर्दाखेरि त्यसमा यो कोअपरेटिभ हेल्थसँग रिलेटेड कुराहरू पनि राखेको छ। सो यसको तपाईँले पढ्नुपर्ने हुन्छ। त्यहाँ धेरै कन्टेन्ट छ, हामी थ्योरीमा पढाउँला, तर आज मैले तपाईँलाई प्र्याक्टिस गराउँदैछु। यहाँ यस्तो खालको प्रश्न आयो भने तपाईँको एन्सर चाहिँ धेरैजना साथीले राइट एन्सर भनिसक्नु भएको छ। त्यसको राइट एन्सर चाहिँ हरेक वर्ष चैत्र 20 गते हुन्छ है। ल, जतिजनाले मिलाउनु भयो, मोस्ट अफ the साथीले मिलाउनु भयो, एकजनाले मात्रै सी भन्नुभएको छ, अरूजना सबै साथीले लगभग यो दुई तिनजनाले रहेछ है, अरू सबै साथीले मिलाउनु भएको छ। Thank you. अर्को प्रश्न छ क्वेसन नम्बर 2, हेर्नु त। सहकारी क्षेत्रका लागि तलका मध्ये कुन चाहिँ सम्भावना र अवसर होइन? प्रश्न राम्रोसँग हेर्नु होला। सहकारी क्षेत्रका लागि तलका मध्ये कुन चाहिँ सम्भावना र अवसर होइन, कुन चाहिँ पोसिबिलिटिज र अपर्च्युनिटिज होइन भनेको छु। The following is not the possibilities and opportunities of cooperative. तलका मध्ये कुन चाहिँ सम्भावना र अवसर होइन भनेको छ। यहाँ कुरा बुझ्नु होला, सम्भावना भनेको पोसिबिलिटिज, अवसर भनेको अपर्च्युनिटिज, के को लागि? कोअपरेटिभको लागि है। सहकारीको कारण छरिएर रहेको पुँजी एकत्रित हुन गई लगानी योग्य रकम जुट्नु, महिला सहभागितामा वृद्धि हुँदै जानु, स्थानीय स्तरमा वित्तीय अन्तर्सम्बन्ध कायम गर्ने अवसरको उपयोग गर्न सकिने अवस्था हुनु, घ सहकारीबाट उत्पादित वस्तुहरूको लेबलिङ र ब्रान्डिङका लागि नीतिगत अस्पष्टता हुनु। कुन चाहिँ सम्भावना र अवसर होइन भनेको हुनाले अब तपाईँले मजासँग यसको एन्सर धेरैजना साथीले मिलाउनु पनि भएको छ, एक दुईजना साथीले रङ पनि गर्नुभएको छ। यसको राइट एन्सर चाहिँ सहकारीबाट उत्पादित वस्तुहरूको लेबलिङ र ब्रान्डिङका लागि नीतिगत अस्पष्टता हुनु भन्ने चाहिँ हो। किन भन्दा माथिको तपाईँ प्रश्न हेर्नु त, सहकारीको कारण छरिएर रहेको पुँजी एकत्रित हुन गई लगानीको रकम जुट्नु, यो के हो त? अवसर हो कि होइन? होइन? अनि महिलाको सहभागिता वृद्धि हुँदै जानु, यो पनि अवसर नै हो। स्थानीय वित्तीय अन्तर्सम्बन्ध कायम गर्ने अवसरको उपयोग गर्न सकिनु भनेको त यो पनि राम्रो अवसर हो होइन, सम्भावना र अवसरतिर पऱ्यो। तर यो अस्पष्टता हुनु भनेको चाहिँ समस्या हो है। लेबलिङ र ब्रान्डिङको लागि नीतिगत अस्पष्टता हुनु भनेको चाहिँ प्रब्लम हो। त्यसैले राइट एन्सर चाहिँ घ भयो है त। ल, कङ्ग्रेचुलेसन अल अफ you, धेरैले मिलाउनु भएको छ है। ओके, क्वेसन नम्बर 3, बागमती प्रदेशको पहिलो आवधिक योजना अनुसार सहकारी क्षेत्रमा बागमती प्रदेशको कस्तो रणनीति अपनाइने उल्लेख गरिएको छ भनेको छ। तपाईँले पछि यो थ्योरीमा पढ्नुभयो भने सबै थाहा पाउनुहुन्छ। त्यहाँ चारवटा छ रणनीति। सहकारीलाई नीतिगत र संस्थागत प्रबन्ध गर्ने, ख सामूहिक कृषि उत्पादन र बजारीकरणमा सहकारीलाई प्रोत्साहन गर्ने, ग प्रशिक्षण अनुगमन तथा नियमनलाई प्रभावकारी बनाई सहकारी क्षेत्रमा सुशासन कायम गर्ने भन्ने छ। ल, यसको एन्सर धेरैजना साथीहरूले लेखिरहनु भएको छ। यसको स्ट्राटेजीको कुरा गरेको छ अनुसार सहकारी क्षेत्रमा बागमती प्रदेशको कस्तो रणनीति अपनाइने उल्लेख गरेको छ भनेको छ। हो, मोस्ट अफ the साथीहरूले राइट एन्सर दिनुभएको छ। यसको राइट एन्सर चाहिँ माथिका सबै है। ओके, अगाडि जाउँ। हो, अब अर्को पढ्नुपर्ने तपाईँको अघि पिरियडिक प्लानको कुरा गरेको थिएँ नि मैले, त्यहाँ पिरियडिक प्लानको बारेमा सोध्ने भनिरहेको छु होइन। हो, पिरियडिक प्लान भनेको त्यही आवधिक योजना हो। कहाँको? नेपालको अहिले 15औँ योजना चलिरहेको छ भने बागमती प्रदेशको पहिलो आवधिक योजना चलिरहेको छ। यसको समयावधि कति हो भनेको छ। ल, तपाईँको मैले यहाँ एन्सर हेरिरहेको छु। अब खै हजुर, एकजना साथीले ग भन्नुभएको छ, रोहिणीले, बिन्दुले बी भन्नुभएको छ, अर्को सृष्टिले ए भन्नुभयो, कोहीले बिसी पनि आयो। ल, तपाईँको सबैको एन्सर हेर्दाखेरि कसैले एबिसिडी भन्नुभयो, कन्फ्युजन छ है, कन्फ्युजन छ, कन्फ्युजन छ धेरैजना साथीहरूलाई। हो, यसको राइट एन्सर चाहिँ ख हो। ल, ख, 2076-77देखि 2078 ए 2080-81सम्म हो है। 2076-77देखि 80-81सम्म। नेपालको अहिले चलिरहेको चाहिँ 15औँ हो। बागमती प्रदेशको चाहिँ अहिलेको कति हो? पहिलो हो, पहिलो, पहिलो है। ओके, यस्तो खालको प्रश्न आउन सक्छ।
अर्को राष्ट्रिय योजना आयोगले अलिकति गाह्रो हुनसक्छ यो। राष्ट्रिय योजना आयोगले समृद्धि नेपाल सुखी नेपालीका लागि डट समृद्धिका कतिवटा दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू तय गरेको छ भन्ने प्रश्न आयो भने गर्नु केही छैन, च्याट अफ गरेर होइन, तपाईँलाई आज मैले खालि एउटा यो तपाईँलाई इन्ट्रेक्सन गराउनुको लागि मात्रै हो, केही छैन, प्र्याक्टिस गर्नुहोस्, के हुन्छ केही फरक पर्दैन, कतिको छ भन्ने कुरा हो। अब अप्सन 2 4 6 8 छ, धेरैजना साथीहरूले भेराइटी खालको एन्सर दिनुभयो यहाँ है। यसको राइट एन्सर चाहिँ 4वटा हो। 1 सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, 2 मानव पुँजी निर्माण तथा सम्मानको पूर्ण उपयोग, 3 उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, 4 उच्च र समतामूलक राष्ट्रिय आय। यस्तो खालको प्रश्न चाहिँ आयो भने 4वटा भनेर लेख्नु होला। ओके, गाह्रो प्रश्न हो है। त्यसै गरी अब यो अघिल्लो प्रश्न र यसमा अलिकति फरक छ है साथीहरू। यसमा भनेको छ समृद्धिका कतिवटा दीर्घकालीन लक्ष्यहरू राष्ट्रिय लक्ष्य राखेको छ भने के को लागि? समृद्धिको लागि, सुखी नेपालीका लागि समृद्धिका है, समृद्धिका 4वटा छन् भने समृद्धि नेपाल सुखी नेपालीका लागि सुखका कतिवटा, समृद्धिको लागि थियो यो चाहिँ सुखका लागि कतिवटा छन् भनेको छ। सुख र समृद्धि फरक छ है। यसका लागि चाहिँ धेरैजना साथीले एन्सर राइट दिइसक्नु भएको छ। ओके, हो, कसैले त ग पनि भन्नुभएको छ, ठिक छ, धेरैजना साथीले एन्सर सही पनि दिनुभएको छ। ओके, यसको राइट एन्सर चाहिँ के हो? 10वटा हो है त। के के भनेपछि मर्यादित जीवन, सुरक्षित, सभ्य, न्यायपूर्ण समाज, सुशासन, सबल लोकतन्त्र र यो राष्ट्रिय एकता, सुरक्षा र सम्मान गरेर जम्मा हो। यहाँ चाहिँ कति भएछ? 6वटा हो है, यहाँ अलिकति मिस्टेक भएछ, घ भएछ है यसको एन्सर। हो, सरी सरी सरी, यसलाई चाहिँ गर्नुहोस् है, यसलाई 6वटा हो, टोटल 10वटा हुन्छ है। यहाँ घमा चाहिँ हाइलाइट भयो, यो होइन 6वटा है, ख हुन्छ यसको राइट एन्सर, ख हुन्छ। के के को एन्सर भनेपछि बुझ्नुभयो? एउटा चाहिँ यसमा तपाईँलाई म यहाँनिर क्लियर गर्न चाहन्छु। यहाँनिर हेर्नु त, यसको चाहिँ सुखका लक्ष्य कुरा गर्दा एउटा परिष्कृत तथा मर्यादित जीवन एउटा, सुरक्षित सभ्य र न्यायपूर्ण समाज दुईटा, सुशासन तिनटा, सबल लोकतन्त्र राष्ट्रिय एकता चारवटा, सुरक्षा पाँचवटा र सम्मान गरेर छवटा गरेको है त। टोटल छवटा, टोटल छवटा। यहाँ हाइलाइट चाहिँ 10वटा भयो। यसलाई चाहिँ हटाएर, यसलाई चाहिँ हटाएर यो चाहिँ गर्नु पर्यो है, छवटा गर्नु पर्यो। ओके, अगाडि जाउँ। बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? हो, तपाईँलाई एउटा यो प्रश्न भयो अस्ति तपाईँको गण्डकी प्रदेशमा कतिवटा स्वास्थ्य कार्यालयहरू छन् भनेर सोधेको थियो। ठ्याक्कै यस्तै प्रश्न हो है। त्यहाँ कतिवटा जिल्ला छन्, जिल्ला हेर्ने, जिल्ला गर्ने, त्यतिवटा स्वास्थ्य कार्यालय छन् भन्ने। पछि म अर्गानोग्राम स्ट्रक्चर पढ्ने बेला पनि भनौँला, छलफल गरौँला, ठ्याक्क त्यति भन्नु होला है। बागमती प्रदेशमा कतिवटा जिल्ला छन्, जतिवटा जिल्ला छन् त्यतिवटा के छ त त्यहाँ स्वास्थ्य कार्यालयहरू छन्। त्यस्तै प्रश्न आएको थियो अस्तिकोमा पनि, यस्तै प्रश्न आउन सक्छ। यसको चाहिँ राइट एन्सर तपाईँले दिइसक्नु भएको छ धेरैजना साथीले। 13वटा छन्। के के? दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक होइन, त्यसै गरी रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ गरेर 13वटा जिल्लाहरू छन्, 13वटै स्वास्थ्य कार्यालयहरू रहेका छन्। ओके, अब बागमती प्रदेशको कुल क्षेत्रफल कति छ भन्ने भयो। अब अलिकति जीके टाइपको भयो, यस्तो नआउनु पनि सक्छ, तर अब त्यहाँभित्रको हामीले थाहा पाइराख्दा बेटर भयो। यसको चाहिँ 20,300 वर्ग किलोमिटर है। मैले धेरै यो यसमा तपाईँलाई टाइम कन्ज्युम गरिनँ। अर्को यो पनि त्यति धेरै टाइम लिँदैन मैले। प्रशासनिक हिसाबले बागमती प्रदेशलाई 13 जिल्ला र सो अन्तर्गत 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका गरी 119वटा स्थानीय तहमा विभाजन गरेको छ भने कतिवटा वडाहरू रहेका छन् भनेको छ। 1121वटा वडा छन्। यी प्रत्येक वडामा एउटा हेल्थ फेसिलिटी बनाउने भन्ने नेपाल सरकारको योजना छ। स्क्रिन अफ भएको छ र स्क्रिन सेयर त गरिरहेको छ त।
होइन, चलिरहेछ सर, स्क्रिन आएको छ, उहाँहरूको मोबाइलमा चाहिँ समस्या हुनसक्छ।
धेरैजना साथीले यहाँ च्याटमा लेख्नुभयो, त्यही भएर।
हजुर, नै राम्रो आएको छ, क्लियर छ सर।
तपाईँको राष्ट्रिय स्वास्थ्य नीति 2076 अनुसार बागमती प्रदेशमा कतिवटा वडामा स्वास्थ्य संस्था बनाउने उल्लेख गरिएको छ भनेर आयो भने 1121वटा भन्ने, किन त्यहाँ 1121वटा वडा छन् भन्ने कुरा पनि आयो है।
क यसको राइट एन्सर। अब जनसङ्ख्या कति छ भनेर आयो भने अब त 78को नयाँ जनसङ्ख्या नआउन्जेलसम्म हामीलाई यही चाहिँ हुन्छ। सो बागमती प्रदेशको जनसङ्ख्या चाहिँ यति छ भनेर थाहा पाउँदा बेटर भयो है त। कति छ अरे? 55,29,452 जना छ। नेपालको टोटल जनसङ्ख्या चाहिँ 2,64,94,504 छ होइन, भने बागमती प्रदेशको चाहिँ 55,29,452 छ। अब सेक्स रेसियोको कुरा गर्दाखेरि प्रति 100 महिलामा पुरुषको सङ्ख्या चाहिँ 94 छ भनेको है त। यो भनेको 1000 जना पुरुष छन् भने 900 के अरे 1000 जना महिला छन् भने 940 जना चाहिँ के छन् त पुरुष छन् भन्न खोजेको है त। रेसियोको कुरा गर्दाखेरि यहाँ त्यस्तो भनेको। ओके, अगाडि जाउँ। 11 नम्बर, बागमती प्रदेशको औसत जनसङ्ख्या वृद्धि दर, नेपालको जनसङ्ख्या वृद्धि दर कति छ अरे? पहिला सोधिसकेको क्वेसन छ, तपाईँलाई थाहा छ। भने बागमती प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ अहिलेको? बागमती प्रदेशको जनसङ्ख्या वृद्धि दर कति छ त? Annual population growth rate. हजुर, यहाँ कसैले बी बी डी सी भन्नुभएको छ होइन। ल, यसको राइट एन्सर चाहिँ क हो, 1.91% छ। नेपालको चाहिँ 2068 सालको जनगणना अनुसार 1.35% देखिएको छ वार्षिक जनसङ्ख्या वृद्धि दर भने अरू ठाउँको तुलनामा, अरू प्रदेशहरूको तुलनामा सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा छ। 1.91% average annual exponential population growth rate रहेको छ। अब यो पनि अलिकति तपाईँलाई गाह्रो हुनसक्छ, हुन त तपाईँले होइन ठ्याक्क यो अगाडि थ्योरी पढेपछि मात्रै थाहा हुने कुरा हो, नयाँ साथीहरूलाई थ्योरी नपढे थाहा हुँदैन। दीर्घकालीन सोचका प्रमुख क्षेत्रहरूमध्ये स्वस्थ सन्तुलित पर्यावरण तलका मध्ये कुन अन्तर्गत पर्दछ भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ सुखभित्र पर्छ। यसका टोटल यसका क्षेत्र चाहिँ 12वटा छन् होइन, 12वटा मध्ये यसको चाहिँ सुखभित्र पर्छ है त। के? स्वस्थ र सन्तुलित पर्यावरण भन्ने। अर्को प्रश्न, दीर्घकालीन सोचका प्रेरणात्मक लक्ष्य अनुसार आर्थिक वर्ष 2101 सम्ममा बागमती प्रदेशको मातृ मृत्युदर कतिमा झार्ने लक्ष्य राखिएको छ भनेको छ। यो बागमती प्रदेशको दीर्घकालीन सोच सस्टेनेबल डेभलपमेन्ट गोल भनेको होइन है, फेरि सस्टेनेबल डेभलपमेन्ट गोल भनेको होइन, त्यहाँको दीर्घकालीन सोचको कुरा गरेको छ। सो अनुसार कतिमा झार्ने, मातृ मृत्यु कतिमा झार्ने लक्ष्य राखिएको छ भनेको छ। अबको कति, अहिले त 78 भयो होइन, अबको कति 21 वर्ष पछाडि, 21 हुन्छ कति हुन्छ 31, 31 हुँदैन है, 2100 भनेपछि 78 2 22 23, लगभग 22-23 वर्षमा भन्न खोजेको है। 22-23 वर्ष पछाडि कतिमा झार्ने भनेको छ मातृ मृत्यु दर चाहिँ 10 प्रति लाख जीवित जन्ममा झार्ने भन्ने लक्ष्य राखिएको छ। राइट एन्सर के भयो त? क। धेरै साथीले यहाँ बिगार्नुभयो, धेरै साथीले बिगार्नुभयो। त्यो चाहिँ एसडिजीको तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आयो भने 70 भन्ने होइन, तर यहाँ चाहिँ होइन है। हो सरी, अगाडि गयो, अर्को प्रश्न आइसकेको छ, ठिकै छ। अब यो 74-75को स्थिति अनुसार दीर्घकालीन सोचसँग सम्बन्धित विषय क्षेत्रमध्ये समृद्धिको सूचक मानेको बागमती प्रदेशको अपेक्षित आयु जन्म हुँदाको 72 वर्ष रहेको छ। स्वस्थ होइन है, फेरि जन्म हुँदाको भनेको छ, 72 वर्ष रहेको छ भने पहिलो आवधिक योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य छ भनेको 74.4 भन्ने चाहिँ सम्झिनु होला। अहिले नेपालको कति छ औसत आयु भन्दाखेरि एनबिओडीको अनुसार, एनबिओडीको 19औँ यो 2019को रिपोर्ट अनुसार महिलाको चाहिँ 62 वर्ष, पुरुषको चाहिँ 60 वर्ष, नेपालका औसत व्यक्तिहरूको चाहिँ 61 वर्ष भनेर रहेको छ औसत आयु। ठिक छ, यसको राइट एन्सर चाहिँ बी हुन्छ, ख। यो बागमती प्रदेशको पहिलो आवधिक योजना अनुसार हाल बागमती प्रदेशमा कतिवटा बर्थिङ सेन्टर रहेका छन् है? यस्तो खालको प्रश्न आयो भने कतिवटा भन्ने, यो त अब धेरैलाई थाहा छ, अघिल्लो साल पढिरहनु भएको साथीहरू हुनुहुन्छ। कतिवटा अरे? हजुर हजुर हजुर, रिमाले सोध्नु भएको छ सिएमएचएमा यस्तो क्वेसन सोध्छ र सर? एकदमै सोध्छ, सोधेको छ। अब एकैछिन तपाईँलाई कुन कुन प्रश्न सोध्यो त यहाँबाट भने एउटा प्रश्न आउने हो है, यति मध्येबाट एउटा, एक वर्षमा एउटा आउने हो, धेरै प्रश्न आउने होइन। यो मिसलिनियस च्याप्टर जुन छ यसबाट एउटा प्रश्न आउने हो, अघिल्लो साल सोधेको प्रश्न आउँछ अहिले है। कति अरे? 398वटा। यो सबै मैले तपाईँलाई हिजो अस्तिको क्लासमा पनि भनेको थिएँ ओरिएन्टेसनमा, हाम्रो पछि फिजिक के अरे हाम्रो यो अर्को क्लासमा पनि भनौँला डिटेलमा, तर यो स्क्रिनसट गरेर राख्नु कहाँ कतिवटा छन् भन्ने है त। बर्थिङ सेन्टर कतिवटा छन्? 398वटा छन् है त। ओके, बागमती प्रदेशको पहिलो आवधिक योजना आर्थिक वर्ष 2076-77 देखि 80-81 अनुसार तत्कालीन अवस्थामा बागमती प्रदेशमा कतिवटा स्वास्थ्य चौकीहरू रहेका छन् भनेको छ। कतिवटा स्वास्थ्य चौकी छन् अरे? यहाँ एकजना साथीले प्रश्न गर्नुभएको छ, अघिल्लो सालको र अहिलेको चेन्ज भएको कि भनेर सुभाषले। होइन, अघिल्लो सालको र अहिलेको एउटै हो, चेन्ज भएको छैन सिलेबस। अनमी पनि सोध्छ है क्वेसन यस्तो, अनमीको पनि छ सिलेबसमा, हेर्नु होला। ओके, यसको राइट एन्सर चाहिँ कति हो त? 644 हो। तर अब त्यो के को अनुसार त त्यसको आवधिक योजनाको कुरा गरेको छ, तर नेपालको सन्दर्भमा कुरा गर्दाखेरि डिओएचएसको 26औं वार्षिक प्रतिवेदन अनुसार अहिले चाहिँ बागमती प्रदेशमा 613वटा हेल्थ पोस्ट छन् भनेर भन्ने। कतिवटा? 613वटा। तर बागमती प्रदेशको पिरियडिक प्लान अनुसार कतिवटा? 644वटा। कर्णाली प्रदेशमा कतिवटा हेल्थ पोस्ट छन् भन्यो भने 328वटा। के को अनुसार? डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको 26औं वार्षिक प्रतिवेदन अनुसार। कर्णाली प्रदेशमा कतिवटा हेल्थ पोस्ट छन् कर्णाली प्रदेशको एमओएसडीको अनुसार भन्यो भने 336 भने। यो स्क्रिनसट गरेर राख्नुहोस् है, स्क्रिनसट गरेर राख्नुहोस् यो। ओके, अब यो धेरै छ। संरक्षण संवर्धन पर्यटनको लागि पानी, वायु, ध्वनि र प्रदूषण र जलवायुबाट हुने प्रतिकूल असरको प्रभावकारी नियन्त्रण गर्न मापदण्ड बनाई बहुक्षेत्रीय संयन्त्र परिचालन गर्ने जिम्मेवारी कसको हो भनेको छ। यसको राइट एन्सर चाहिँ सङ्घको पनि हो, प्रदेशको पनि हो, स्थानीय तहको पनि हो र निजी क्षेत्रको पनि हो। यस्तो प्रश्न आयो भने माथिको सबै भन्नुपर्ने हुन्छ। ल, अर्को प्रश्न छ, स्वास्थ्य, पोषण र जनसङ्ख्या क्षेत्रमा बागमती प्रदेशको पहिलो आवधिक योजनाको अन्त्यमा के कुरा अपेक्षा गरिएको छैन भनेको छ। भनेको यसको पिरियडिक प्लान अघि हामीले सुन्यौँ नि, 76-77 देखि 80 के अरे 81-82 सम्मको, त्यसमा के कुरा चाहिँ एक्सपेक्ट गरिएको छैन? अप्सन ए, दक्ष प्रसुतिकर्मीहरूको सहयोगमा गराएको जन्महरूको अनुपात 90% हुने, मातृ मृत्युदर प्रति लाख जीवित जन्म 239बाट 70मा आउने, नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्म 17बाट 9मा झर्ने, औसत प्रति व्यक्ति उमेर 84 वर्ष पुगेको हुने भन्ने। अब यो तपाईँले अघिबाट ध्यान दिएर सुन्नु भएको छ भने यसको एन्सर सबैले राइट एन्सर दिइसक्नुभयो। ल खै खै हेरौँ यसको एन्सर, सबै कुरा आइसकेका छ। अघि मैले भने यो यसको राइट एन्सर चाहिँ डी हो है, औसत प्रति व्यक्ति उमेर 74.4 पुर्याउने भनेर राखेको छ। तर दीर्घकालीन सोचमा चाहिँ 239बाट घटाएर 10मा राख्ने भनेको छ है। ठिक छ। नवजात शिशु मृत्यु दर चाहिँ अब अहिलेको चाहिँ 17 छ, 17बाट कतिमा झार्ने? 9मा झार्ने भनेको छ। अनि त्यसै गरी एसबिएबाट गराउने डेलिभरी 90% पुर्याउने भनेको, अरू चाहिँ सब ठिक छ, तर यो डीको एन्सर चाहिँ गलत हो है। एन्सर घ हो। ल, डी भन्नु अन्तिम अप्सन हो। ओके, अगाडि जाउँ। बागमती प्रदेशको पहिलो आवधिक योजना अनुसार स्वास्थ्य, पोषण र जनसङ्ख्या क्षेत्र अन्तर्गत दिएका मध्ये कुन रणनीति पर्दैन भन्ने छ। अब यो रणनीति तपाईँले त्यहाँ पढेपछि मात्रै थाहा हुन्छ। यो स्वास्थ्य पर्यटनलाई प्रवर्धन गर्ने भन्ने यो चाहिँ पर्यटन क्षेत्रको रणनीति हो, तर अरू चाहिँ यो के को त पोषण र जनसङ्ख्याको रणनीति हो। जनसङ्ख्या आन्तरिक बसाइसराई र सहरीकरणलाई व्यवस्थित गर्ने, स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने, स्वास्थ्य सेवामा समतामूलक पहुँच सुनिश्चित गर्ने, यिनी रणनीतिहरू भनेको स्वास्थ्य, पोषण र जनसङ्ख्या क्षेत्रको रणनीति हो। तर स्वास्थ्य पर्यटनलाई प्रवर्धन गर्ने भन्ने रणनीति चाहिँ यो के को त टुरिज्मको रणनीति हो, टुरिज्म स्ट्राटेजी हो। राइट एन्सर चाहिँ ग हुन्छ है। ल हेर्नु, नेपालको पर्यटन क्षेत्रमा रहेका मुख्य समस्याहरू के के छन् भनेको छ होइन। अघि हामीले टुरिज्म सेक्टरको अपर्च्युनिटिजहरू, प्रब्लमहरू, च्यालेन्जेसहरू के के छन् भन्ने छ सिलेबसमा, अगाडि पढेपछि मात्रै थाहा हुन्छ। अब तपाईँले एक्कासी हेर्दाखेरि गाह्रो लाग्न सक्छ, तपाईँलाई आज एकदम नौलो लाग्न सक्छ, अलिकति पढ्नुभयो भने थाहा भइहाल्नुहुन्छ। क, गुणस्तरीय पर्यटकहरू आकर्षण गर्ने वस्तु, सेवा र जनशक्तिको यथेष्ट विकास नहुनु समस्या हो कि होइन? गुणस्तरीय पर्यटक गर्ने आकर्षक वस्तुहरू नहुनु, सेवा नहुनु, जनशक्ति यथेष्ट विकास नहुनु समस्या हो कि होइन? हो, मुख्य समस्या हो यो है त। मुख्य समस्या के होइन भनेको छ प्रश्नमा। अर्को हेर्नु त, पर्यटन पूर्वाधार गुणस्तरीय नहुनु, यो पनि के हो त? समस्या नै हो। अर्को, पर्यटन पूर्वाधारमा सार्वजनिक लगानी कम हुनु, यो पनि के हो त? समस्या नै हो। तर तारे होटलहरू, पर्यटक होटलहरू, होमस्टे लगायतका पर्यटन पूर्वाधारमा निजी क्षेत्रको बढ्दो लगानी, यो चाहिँ के हो त? सम्भावना र अवसर हो, अपर्च्युनिटी र यो के हो त? पोसिबिलिटी हो। सो यसको राइट एन्सर चाहिँ डी हुन्छ राइट एन्सर है। अब अर्को प्रश्न छ, विश्व पर्यटन दिवस वर्ल्ड टुरिज्म डे कहिले सेलिब्रेट गरिन्छ भन्ने छ। दिएका अप्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ, सेप्टेम्बर 27, मे 27, मार्च 27, अप्रिल 27। यस्तो भन्ने प्रश्न आयो भने तपाईँले के गर्नुहुन्छ राइट एन्सर? ल, कहिले हो यसको राइट एन्सर? लेख्नु लेख्नु। ओके, राइट एन्सर दिइसक्नु भएको छ। ओ सरी है, अगाडि गयो, स्किप भयो। सेप्टेम्बर 27 है। त्यसै गरी अब अर्को प्रश्न छ, बागमती प्रदेशको पहिलो आवधिक योजनामा पर्यटन क्षेत्र प्रवर्धनका लागि तलका मध्ये कुन उद्देश्य, अब्जेक्टिभ कुन होइन भनेको छ। आन्तरिक, बाह्य तथा छिमेकी मुलुकका पर्यटकहरूको आकर्षित गर्ने र बसाइ लम्ब्याउने यो उद्देश्य हो। पर्यटक वस्तु तथा सेवाको विकास, विस्तार र विविधीकरण गर्दै रोजगारी र आय आर्जनको भरपर्दो र दिगो स्रोत बनाउने हो। स्वास्थ्य पर्यटनलाई प्रवर्धन गर्ने यो होइन, मुख्य होइन भनेको छ। तपाईँले के लेख्नुभयो एन्सर हेर्नु त, धेरैले डी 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 लेख्नु भएको छ होइन। के हो त राइट एन्सर चाहिँ? राइट एन्सर के रहेछ? ग रहेछ। किन भन्ने बुझ्नुभयो कि नै? दुइटै हुन्, क र ख दुवै हुन् भनेका मुख्य के हुन् त? उद्देश्य हो, दुइटै मुख्य उद्देश्य हो, तर स्वास्थ्य पर्यटन प्रवर्धन गर्ने उद्देश्य होइन, माथि प्रश्नले होइन भनेको हुनाले। ओके, यहाँबाट क्वेसन आएको छ है, अब आएको क्वेसन पनि आउँदैछ। यही हेर्नु त, यही क्वेसन ठ्याक्क अघिल्लो सालको लोकसेवामा यही क्वेसन फसाएको छ। मैले प्र्याक्टिस गरिरहेको थिएँ साथीहरूलाई, यही क्वेसन फसाएको छ। अब जतिले कतिजना साथीले हेर्नुभयो उहाँले मिलाउनु पनि भयो। अब यस्तो प्रश्न आएको छ, हेर्नु भएको छ अघिल्लो साल लोकसेवा दिएको साथीले हेर्नु त, त्यहाँ हेर्नु त, अहिले क्वेसन पनि देखाउँछु म। यो क्वेसन चाहिँ इङ्ग्लिसमा आएको छ, मैले चाहिँ यहाँ नेपालीमा बनाएको थिएँ। हेल्थ टुरिज्म अथवा मेडिकल टुरिज्म भन्नाले डर बुझिन्छ है। हेर्नु यहाँ क्वेसन्स। एक, बिरामी भएर आफ्नो स्वास्थ्यको उपचारका लागि आफ्नो देशभन्दा बाहिर जानुलाई मेडिकल पर्यटन भनिन्छ। एक। ख, कुनै पनि रोग रोकथामको लागि तथा रोग लागिसकेपछि यसको उपचारको लागि गरिने भ्रमण स्वास्थ्य पर्यटन हो। ग, क र ख दुवै। घ, पर्यटकहरूको स्वास्थ्यमा समस्या आएपछि गरिने हेरचाह र स्याहार सुसार नै मेडिकल पर्यटन हो भनेको छ। ल, यसको एन्सर भन्नु त, यही क्वेसन आएको अघिल्लो साल के हो अरे? धेरैजना साथीले कसैले बी भन्नुभयो, कसैले सी भन्नुभयो होइन। Okay okay okay, C C. ल्याबको पनि यस्तै क्वेसन आउँछ है, ल्याबमा पनि यही हो, अन्तिम च्याप्टरको ल्याबले पनि पढ्ने यही हो। एचए स्टाफ सबैको लागि एउटै छ सिलेबस। ओके, ल हेर्नु त, हो राइट एन्सर चाहिँ जतिले सी भन्नुभयो सी चाहिँ यसको के हो त? राइट एन्सर हो है। ल हेर्नु, अघिल्लो साल आएको क्वेसन, यही क्वेसन हेर्नु त। अब यो मैले चाहिँ नेपालीमा बनाएको थिएँ तर इङ्ग्लिसमा क्वेसन यसरी आइदियो। ओ यो होइन है, अर्को क्वेसन थियो यहाँ चाहिँ ठ्याक्कै त्यो अर्को आएछ, एचएमा हो क्या यो, अर्कोमा आएको छ यो। Health tourism can be simply defined as the traveling of individual to other communities for the purpose of भनेको छ। यो टुरिज्म क्वेसनमा एउटा क्वेसन यो पनि हो, अर्को पनि छ, अर्को क्वेसन मैले यहाँ राखेको छैन रहेछु, ठिकै छ। यसको क्वेसन हेर्नु त, यसको ल यो अघि भनेको र यो एउटै त नि, health tourism can be simply define. Previous question हेर्नु त, यी स्वास्थ्य पर्यटन भन्नाले डर बुझिन्छ भनेर सिम्पली डिफाइन गर्नु भनेको एउटै त हो नि होइन। Improvement of their health, number B improvement and maintenance of their health, number C improvement or maintenance of their health, D improvement and or maintenance of their health. के हुन्छ यसको एन्सर? क्वेसन हेर्नु त, ल हेर्नु त, यता नेपालीमा छ, सेम त होइन होला भन्नुभएको छ, कसरी होइन? बिरामी भएर आफ्नो स्वास्थ्य उपचारका लागि आफ्नो देशभन्दा बाहिर जानुलाई मेडिकल पर्यटन भनिन्छ। कुनै पनि रोग रोकथामको लागि तथा रोग लागिसकेपछि यसको उपचारको लागि गरिने भ्रमण स्वास्थ्य पर्यटन हो। दुइटै हो, यो मात्रै पनि हुनसक्छ, क मात्रै पनि अप्सन आयो भने क मात्रै पनि हुन्छ, ख मात्रै अप्सन आयो भने नि ख मात्रै पनि हुन्छ, क र ख दुइटै आयो भने दुइटै पनि हुन्छ, अथवा स्ल्यासमा पनि आउन सक्छ। यही क्वेसन छ है, तपाईँले अब बुझ्ने त्यही जस्ताको तस्तै घिउको डल्लो बनाएर खाउ बाबु भनेर त कसले दिन्छ र, दिँदैन नि होइन। त क्वेसनको सेन्स तपाईँले बुझ्नु भने एउटै हो। हेर्नु त, इम्प्रुभमेन्ट एन्ड मेन्टेनेन्स, त्यसको इम्प्रुभ गर्नको लागि रोगी भएको छ त्यसलाई इम्प्रुभमेन्ट गर्नको लागि पनि हुनसक्छ, अथवा मेन्टेनेन्स गर्नको लागि पनि हुनसक्छ, अथवा दुइटै हुनसक्छ।
सो यसको राइट एन्सर धेरैजना साथीले माथि के भन्नुभयो, यहाँ सी पनि लेख्नु भएको छ है। सी किन हुँदैन सी? यहाँ हेर्नु त, यहाँ मैले अघि के भने, कुनै पनि रोग आफ्नो स्वास्थ्यको उपचारका लागि आफ्नो देशभन्दा बाहिर जानलाई बिरामी भएर जाने अथवा त्यसको रोकथामको लागि पनि हुनसक्छ, इम्प्रुभमेन्टको लागि अथवा ट्रिटमेन्टको लागि, दुइटैको लागि है त। हो, मेन्टेनेन्सको लागि, इम्प्रुभमेन्ट अथवा मेन्टेनेन्स अथवा दुइटै स्ल्यास देख्नुभयो। यसको राइट एन्सर चाहिँ डी हुन्छ है, यसको राइट एन्सर डी हुन्छ है। ओके, नेपालको स्वास्थ्य पर्यटनमा कस्ता बिरामीको बाहुल्यता देखिन्छ भनेको यो नेपालमा चाहिँ बाहिरबाट नेपालमा हेल्थ चेकअप गर्न आएका मान्छेहरू हेल्थ चेकअपसँगै भ्रमण पनि गरेर जान्छन्, त्यस्ता बिरामीहरू चाहिँ के का बिरामी बढी हुन् भनेको छ। आँखाका बिरामी, दाँतका बिरामी, प्लास्टिक सर्जरी गर्न आउने बिरामी, कानको समस्या भएका बिरामी, को हुन् नि? को हुन्? हो, धेरैले राइट एन्सर दिनुभएको छ ए। हजुर, नेपालमा चाहिँ आउने चाहिँ आँखाको बिरामी हुन् है। अब दिगो विकासको डर लक्ष्य स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित छ, यो त तपाईँलाई जानकारी नै छ। तेस्रो लक्ष्य होइन, हो कि होइन? दिगो विकासको थर्ड गोल चाहिँ केसँग डाइरेक्टली रिलेटेड छ त? हेल्थसँग रिलेटेड छ। बागमती प्रदेशको पहिलो आबादीको योजना अनुसार हाल बागमती प्रदेशको टिएफआर कुल प्रजनन दर कति रहेको छ भनेको छ। बागमती प्रदेशको कुल प्रजनन दर अघि हामीले भनेको 1.91 के थियो त्यहाँको? 1.91 के थियो अरे? लेख्नु त, 1.91 के थियो त्यहाँको? 1.91 के थियो? ओके, लेख्नु त साथीहरू, 1.91 के थियो अरे? वार्षिक जनसङ्ख्या वृद्धि दर थियो। फर्टिलिटी होइन, फर्टिलिटी त यहाँ सोधिरहेछ, अहिलेको चाहिँ जनसङ्ख्या वृद्धि दर थियो है। अहिले भनेको चाहिँ के भनेको छ? टिएफआर टोटल फर्टिलिटी रेट भनेको चाहिँ टोटल फर्टिलिटी रेट यी यावत विषयमा रेट रेसियो प्रोपोर्सनको बारेमा चाहिँ क्लासमा छलफल गरौँला, धेरै अब टाइम कन्ज्युम नगरौँ। अहिले यसको चाहिँ राइट एन्सर के हो त? 1.8 पर वुमेन हो। अब नेपालको टोटल टिएफआर कति छ त? 2.3 छ। GFR 88 per thousand women छ। CBR 22.4, MMR 239 per lakh live birth होइन। त्यसै गरी नियोनेटल मोर्टालिटी रेट चाहिँ 21 per thousand live birth, IMR चाहिँ 32 per thousand live birth छ भने अन्डर 5 मोर्टालिटी रेट चाहिँ 39 पर थाउजन्ड लाइभ बर्थ छ। यो चाहिँ बुझ्नु होला। ओके, 1.8 भन्नुभएको छ, धेरैजना साथीले सी पनि भन्नुभएको छ। ओके, धेरैजना साथीले राइट एन्सर पनि दिनुभयो, कसैले गलत पनि भन्नुभएको छ है, केही छैन। यो पहिलो क्लास हो, यो गाह्रो गाह्रो प्रश्न हुन है नि। अर्को, बागमती प्रदेशमा स्वास्थ्य क्षेत्र प्रवर्धनका लागि तलका मध्ये कुन चाहिँ समस्या होइन भन्ने आयो। फेरि हेर्नु, माथि प्रश्न राम्रोसँग बुझ्ने। हेल्थ प्रमोसनको लागि कुन चाहिँ स्ट्राटेजी के त प्रब्लम होइन भनेको छ, कुन चाहिँ समस्या होइन भनेको छ, समस्या नभएको। भौगोलिक अवस्थाको कारणले गर्दाखेरि स्वास्थ्य सेवाको पहुँचमा असमानता रहेको यो समस्या हो कि होइन? हो। स्वास्थ्य संस्थामा आधारभूत औषधि, स्वास्थ्य कर्मी तथा स्वास्थ्य उपकरणको कमी रहेको समस्या हो कि होइन? हो। स्वास्थ्य कर्मीहरू सहर केन्द्रित रहेको समस्या हो कि होइन? डाक्टर पढे, नर्स पढे, तिनीहरू कहाँ जान खोज्छन्? सहरतिर। समस्या भयो कि भएन? समस्या भयो। गाउँतिर रिमोट एरियामा के हुने भयो त? स्वास्थ्य संस्था खाली हुने भयो, त्यो पनि समस्या हो। तर स्वास्थ्य संस्थामा निजी क्षेत्रको अब प्राइभेट सेक्टरको पार्टनरसिप भयो, तिनीहरूको योगदान रह्यो, कन्ट्रिब्युसन रह्यो भने त्यो के हो त? त्यो त फाइदाको कुरा हो। सो राइट एन्सर चाहिँ घ हुन्छ है। अर्को प्रश्न छ, नेपालमा पहिलो पटक सहकारी कहिले र कहाँ स्थापना भएको थियो भन्ने प्रश्न छ। यो सहकारीबाट कोअपरेटिभ हेल्थ भन्ने कुरा थियो नि अघि, त्योबाट थाहा छ नि तपाईँलाई? जीके टाइपको प्रश्न यो हो। विक्रम 2013 साल चैत्र 20 गते चितवनमा, 2023 साल वैशाख 20 गते काठमाडौँमा, 2025 साल जेठ 15 गते गोर्खामा, 2030 साल जेठ 15 गते ललितपुरमा भनेको छ। यसको राइट एन्सर चाहिँ धेरैले राइट भनिसक्नु भएको छ। चितवनको शारदा नगरमा बखान ऋण सहकारी संस्था स्थापना भएको थियो 2013 साल चैत्र 20 गतेको दिन हो। सोही दिनलाई सम्झेर हरेक वर्ष चैत्र 20 गतेको दिन नेपालमा सहकारी दिवस मनाइन्छ। ओके, ल 29 नम्बर प्रश्न, बागमती प्रदेशको पहिलो आबादीको योजना अनुसार हाल बागमती प्रदेशमा कतिवटा सहकारी रहेका छन्, कतिवटा सहकारी छन् भन्ने हो। यो चाहिँ 11,577वटा सहकारी रहेका छन्। ओके, दिपेन्द्र पोखरेलले यो सब क्वेसनहरू हजुरको पेजमा राखिदिनु होला भन्नुभएको छ। हस्, राखिदिन्छु। अनि बुकमा पनि छ, बुकमा पनि हेर्नु होला है। अर्को प्रश्न छ, तलका मध्ये कुन सहकारीको विशेषता होइन भनेको छ है।
Which of the following is not the feature of cooperative भन्ने आयो भने community based, ownership, responsiveness, tactful भन्ने छ। यसको विशेषता कुन होइन भनेर आयो भने यसका विशेषताहरू तपाईँले हेर्न सक्नुहुन्छ। यी कम्युनिटी बेस्ड हुन्छ, ओनरसिप हुन्छ, पार्टिसिपेटिभ हुन्छ, इक्वालिटी हुन्छ, रेस्पोन्सिभनेस हुन्छ, अटोनोमस हुन्छ, team spirit, integration, voluntary, economic and social interest, self manage, यिनीहरू चाहिँ यसको विशेषता हो भने ट्याक्टफुल, चलाखी भन्ने चाहिँ होइन। र यो सबै प्रश्नहरू यो अनमी मेन्टरको, अनमी मेन्टर पढिरहनु भएका दिदीबहिनीहरूले चाहिँ यो बागमती प्रदेश विशेष अतिरिक्त पुस्तिका भन्ने छ, यसमा हेर्नुभयो भने पाउनुहुन्छ सबै प्रश्न। यो सँगै अगाडिको थ्योरी पार्ट, यो सँगसँगै इङ्ग्लिस र नेपाली व्याकरण होइन जुन छ नि त्यो जम्मै डाटाहरू यसमा पनि छन्, यो पढ्नुहोला। दुइटै पढ्नुपर्ने हुन्छ, एउटा मात्रै पढेर हुँदैन, तपाईँले दुइटै तपाईँको फुल तपाईँको सिलेबसलाई कभरेज गर्नको लागि दुइटै पढ्नुपर्ने छ। ओके, त्यसै गरी अर्को चाहिँ अयब साथीहरूले अयब मेन्टर सँगसँगै यो अयब मेन्टर एडिसनल बुकलेट दुईवटा सँगसँगै पढ्नुभयो भने यो कोर्स चाहिँ तपाईँको के हुन्छ, कभरेज गर्छ। आउँछ त भन्नुभएको छ। अघि मैले सोधेँ नि एउटा क्वेसन, अघि आएको क्वेसन देख्नुभयो कि नै है, त्यस्ता प्रश्नहरू छन्। अब एचएको साथीहरूले यो एचए पनि, यो एचए बुक हेर्न सक्नुहुन्छ। स्टाफ नर्सहरूको नर्सिङको लागि चाहिँ यो बुक पनि छ, हेर्नुहोला। ओके, ल्याबको लागि ल्याबको साथीहरूले यही 10 मार्क्सको मात्रै इङ्ग्लिस ग्रामर, नेपाली ग्रामर र यही अघि हामीले ब्याक यो कुरा गऱ्यौँ नि यहाँको, यो कुरा चाहिँ यो ल्याबको लागि पनि छ है। छुट्टै छ एउटा सानो बुकलेट, धेरै महँगो छैन, सस्तो सस्तो छ, हेर्नुहोला, हेर्न सक्नुहुन्छ। ओके, अब यो कुरालाई मैले यहीँ इन्ड गरेर, गोपाल सर हुनुहुन्छ? Excuse me Gopal sir.